नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज हामीसँग रुस र युक्रेन बीच सयौं कैदीबन्दी साटासाटको खबर, अमेरिकी अर्थमन्त्रालयमा चिनिया ह्याकरको आक्रमण, कार्यकालको अन्त्यमा बाइडेनद्वारा फेरि युक्रेनलाई ठूलो आर्थिक सहयोगको घोषणा सम्बन्धी खबर रहेका छन्। कोरियाली निलम्बित राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी, मंगोलियामा चिसोका कारण पशुधनमा पुगेको क्षति, अजरबैजानले विमान दुर्घटनाको जिम्मा दिन रुसमाथि दिएको दबावको प्रसंग पनि आज हामीसँग रहेको छ। यस्तै पाकिस्तानमा भएको सडक दुर्घटना, थाइल्यान्डमा भएको आगलागी, इसरोले हासिल गरेको नयाँ सफलता र अफगानी महिलाका लागि तालिबानले जारी गरेको कठोर नियमको खबर पनि आज हामीसँग विश्व समाचारमा रहेको छ। विश्व समाचारको सुरुवातमा विमान दुर्घटनाको जिम्मा लिन रुसलाई अजरबैजानका राष्ट्रपतिको आग्रह सम्बन्धी खबर। केही दिन अघि काजाखस्तानमा भएको अजरबैजान एयरलाइन्सको विमान दुर्घटनाको विषयलाई लिएर रुस र अजरबैजान बीचको सम्बन्धमा तिक्तता उत्पन्न भएको छ। विमान दुर्घटनाको जिम्मा लिन रुसलाई अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभले अनुरोध गरेका छन्। क्रिसमसको दिनमा काजाखस्तानको अक्ताउमा 38 जनाको ज्यान जाने गरी सो विमान दुर्घटना भएको थियो। बाकुबाट रुसको चेचन्या क्षेत्रका लागि उडेको विमान रुसको हवाई क्षेत्रभित्र रुसी हवाई रक्षा प्रणालीले प्रहार गरेको मिसाइलको चपेटामा आएको ठानिएको छ। शनिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दुर्घटनाको मामलामा अजरबैजानी राष्ट्रपतिसँग माफी पनि मागेका थिए, तर यस क्रममा उनले दुर्घटनाको जिम्मा भने लिएका थिएनन्। दुर्घटनामा रुसी संलग्नताबारे सुरुमा ढाकछोप गरेको आरोप अलियेभको छ। रुसले आफ्नो दोष मानेर क्षतिपूर्ति दिनुपर्नेमा उनले जोड दिएका छन्। विमानमा सवार 67 जना मध्ये 29 जना बाँच्न सफल भएका थिए। इलेक्ट्रोनिक ज्यामिङका कारण विमानको जीपीएस प्रभावित भएको अनि रुसी हवाई रक्षा मिसाइल लागेर विमानमा क्षति पुगेको अनि दुर्घटनामा परेको उड्डयन विज्ञ र अन्यले भनिरहेका छन्। अमेरिकाले समेत रुसलाई दोष दिएको छ। यसअघि अजरबैजानका राष्ट्रपति इल्हामले रुसले अन्जानमै यो दुर्घटना गराएको बताएका थिए। अब युक्रेन युद्धभूमिबाट आएको एउटा सुखद खबर। संयुक्त अरब इमिरेट्स युएईको मध्यस्थतामा भएको एक सम्झौता अनुरूप रुस र युक्रेनले सयौं युद्धबन्दीहरू आदान प्रदान गरेका छन्। रुसी रक्षा मन्त्रालयका अनुसार रुसमा बन्दी बनाइएका 150 युक्रेनी सैनिकलाई रुसी सैनिकको बदलामा युक्रेनलाई हस्तान्तरण गरिएको छ। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 189 युक्रेनीहरू घर फर्किएको प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, रिहा गरेकाहरूमा अजोभस्टल र मारियुपोलका रक्षक, चेर्नोबिल परमाणु ऊर्जा संयन्त्र र स्नेक आइल्यान्डका संलग्न छन्। यस दौरान उत्तरी युक्रेनको एक अस्पताल बाहिर उनीहरूका आफन्त कठ्याङ्ग्रिँदो चिसोमा प्रतीक्षा गरिरहेका तस्विरहरू बाहिरिएका छन्। सन् 2022मा मारियुपोल सहरमा सुरक्षा दिँदादिँदै पक्राउ परेका लेलेक्जेन्डरकी पत्नी अलिनाले आँसु खसाल्दै भनिन्, यो प्रतीक्षा निकै कठिन छ, म केवल उसलाई देख्न चाहन्छु। रुसी रक्षा मन्त्रालयले हालै रिहा भएका रुसी सैनिकहरू बेलारुसमा रहेको र उनीहरूलाई चिकित्सा सहायता र आफ्ना परिवारसँग सम्पर्कको मौका दिइएको बताएको छ। रुसी मानवाधिकार आयुक्त तात्याना मोस्कालकोवाले पोस्ट गरेको एक भिडियोमा सैनिकहरूलाई सैन्य तथा आपतकालीन कपडामा कोचोका अगाडि जम्मा भएको देखिएको छ। युद्धका बीच बन्दी आदान प्रदान भइरहेको अवस्थामा संयुक्त राज्य अमेरिकाले सोमबार युक्रेनका लागि 2 अर्ब 50 करोड डलरको सुरक्षा सहायता प्याकेजको घोषणा गरेको छ। राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले पदभार ग्रहण गर्नुअघि कीवलाई सहायता प्रदान गर्न वासिङटनले हतार गरिरहेको छ। ट्रम्पको नोभेम्बरको चुनावी विजयले युक्रेनका लागि अमेरिकी सहायताको भविष्यमा शंका उत्पन्न गरेको छ। यसबाट अर्को महिना उनले शपथ ग्रहण गर्नुअघि पहिले नै स्वीकृत गरिएको अरबौं डलरको सहायता वितरण गर्न सीमित समय प्रदान गरेको छ। सोमबारको सहायतामा 1 अर्ब 25 करोड डलरको सैन्य ड्राउन प्याकेज समावेश छ। यसले पेन्टागनलाई अमेरिकी भण्डारबाट हतियार लिएर तिनलाई छिटो युद्धभूमिमा पठाउन अनुमति दिन्छ। अर्को 1 अर्ब 22 करोड डलर युक्रेन सुरक्षा सहायता पहल मार्फत वित्त पोषण गरिनेछ। यस अन्तर्गत रक्षा उद्योग वा साझेदारहरूबाट सैन्य उपकरणहरू खरिद गरिन्छ। युक्रेनी जनताले रुसी आक्रमणबाट आफ्नो स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्न जारी राख्दै गर्दा आज म युक्रेनलाई करिब 2 अर्ब 50 करोड डलर सुरक्षा सहयोगको घोषणा गर्न पाउँदा गर्व गर्दछु, राष्ट्रपति जो बाइडेनले एक विज्ञप्तिमा भनेका छन्। अमेरिकी विदेश मन्त्रालयको छुट्टै विज्ञप्ति अनुसार रक्षा मन्त्रालयको भण्डारबाट गरिने ड्रोनहरू high mobility artillery rocket system, हाइमार्सका लागि गोली गट्ठा, अप्टिकली गाइडेड मिसाइलहरू, एन्टी ट्याङ्क हतियार प्रणालीहरू, हवाई जमिन गोला बारुद र पाट पूर्जाहरू समावेश हुनेछन्।
विश्व समाचारमा फेरि अमेरिकाकै प्रसंग। अमेरिकी अधिकारीहरूले चिनिया ह्याकरहरू आफ्नो देशको अर्थ मन्त्रालयको प्रणालीभित्र छिरेको आरोप लगाएका छन्। चीनको सरकार प्रायोजित ह्याकरहरू अर्थ मन्त्रालयको प्रणालीभित्र घुसेको आरोप अमेरिकाले लगाएको हो। ह्याकरहरू कर्मचारीको वर्क स्टेशन र केही कागजातहरूसम्मै पुगेको बताइएको छ, तर चीनले भने ती आरोपहरूलाई अस्वीकार गर्दै निराधार बताएको छ। यो घटना डिसेम्बरको सुरुवाती दिनको भएको भनिएको छ। अर्थ मन्त्रालयले सिनेटरहरूलाई पत्र लेखेर यसबारे जानकारी दिएपछि मात्रै यो घटना सार्वजनिक भएको हो। अमेरिकी एजेन्सीले यसलाई ठूलो घटना भनेका छन्। यस घटनाको प्रभावको अनुसन्धान गर्न FBI र अन्य एजेन्सीहरूले मिलेर काम गरिरहेको बताइएको छ। वासिङटन डीसीमा रहेको चिनिया दूतावासका प्रवक्ताले भने यो आरोप बदनाम गर्ने गरी गरिएको आक्रमणको हिस्सा भएको अनि निराधार भएको बताएका छन्। दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति युन सुक योललाई पक्राउ गर्न पक्राउ पुर्जी जारी भएको छ। डिसेम्बर 3 मा मार्शल ल लगाउने उनको प्रयासलाई लिएर सोलको एउटा अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। मार्शल ल लगाएको विषयमा युनमाथि विद्रोह र देशद्रोहको अभियोगमा कैयौं अनुसन्धान भइरहेको अनि विगत 2 हप्तामा सोधपुछका लागि भएको बोलावटलाई युनले बेवास्ता गरेकै समयमा पक्राउ पुर्जी जारी भएको छ। आइतबार राति अनुसन्धानकर्ताहरूले राजद्रोह गरेको अनि शक्ति दुरुपयोग गरेको अभियोगमा युनलाई पक्राउ गराउन खोजेका थिए। यस कदमलाई युनका वकिलले चाहिँ गैर कानूनी भनिरहेका छन्। मार्शल ल लगाउने युनको असफल प्रयासपछि दक्षिण कोरिया राजनीतिक संकटमा फसेको छ। यो कदमपछि संसदले युनलाई महाभियोग लगाएर पदच्युत गराएको थियो। त्यसपछि कार्यवाहक राष्ट्रपति बनाइएका प्रधानमन्त्री हान डक सुलाई पनि 2 हप्ता नबित्दै महाभियोग लगाएर हटाइयो। पक्राउ पुर्जी जारी हुने युन दक्षिण कोरियाका पहिलो सत्तासीन राष्ट्रपति हुन्। उनको पक्राउका लागि अनुसन्धानकर्ताहरूसँग जनवरी 6 सम्मको समय रहेको छ। अब अमेरिकी धनाढ्य मस्कमाथि लागेको गम्भीर आरोपको खबर। जर्मनीले खर्बपति अमेरिकी व्यापारी इलन मस्कमाथि आफ्नो आगामी चुनावलाई प्रभावित पार्न खोजेको आरोप लगाएको छ। अति दक्षिणपन्थी दल अल्टरनेटिभ फर जर्मनी AFD को पक्षपोषण गर्ने एउटा लेखको समर्थन गरेर मस्कले फेब्रुअरीमा हुन लागेको निर्वाचनलाई प्रभावित पार्न खोजेको सोमबार जर्मन सरकारले आरोप लगाएको थियो। मस्क विश्वको सबैभन्दा धनी व्यक्ति हुन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको आगामी सरकारमा बाह्य सल्लाहकार पनि हुन्। जर्मन पत्रिका वेल्ट एम सोनट्यागमा एकजना अतिथिले AFD लाई जर्मनीको अन्तिम आशा बताउँदै एउटा लेख लेखेका थिए। सो लेखलाई मस्कले एक्समा पोस्ट गरेका थिए। यसलाई जर्मन सरकारले चाहिँ जर्मनीको संघीय चुनावलाई प्रभावित पार्ने कोसिस भनेको छ। मस्कले भने आफ्नो यस कदमको बचाउ गरेका छन्। आफूले जर्मनीमा उल्लेख्य लगानी गरेकोले जर्मनीको राजनीतिबारे सोच्न पाउने आफ्नो अधिकार भएको मस्कको तर्क छ। नियमन कर र बजारको विनियमनप्रति AFD को दृष्टिकोणको मस्कले प्रशंसा गरेका थिए। जर्मन चान्सलर ओलाफ स्कोल्ज नेतृत्वको गठबन्धन सरकार ढलेको स्थितिमा जर्मनीमा फेब्रुअरी 23 मा संसदीय निर्वाचन हुँदैछ। अहिले भइरहेको जनमत सर्वेक्षणमा मुख्य प्रतिपक्ष दलपछि AFD दोस्रो स्थानमा देखा परेको छ। विश्व समाचारमा अब छिमेकी भारतले अन्तरिक्ष मिसनमा हासिल गरेको उपलब्धिको खबर। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले भारतको अन्तरिक्ष यात्रामा नयाँ इतिहास रचेको छ। स्प्याडेक्स मिसनको सफल प्रक्षेपणसँगै भारतलाई अन्तरिक्ष विज्ञानको क्षेत्रमा थप स्थापित गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। श्रीहरिकोटाबाट प्रक्षेपण गरिएको मिसनले भारतलाई अन्तरिक्षमा मानिस पठाउने र अन्तरिक्ष स्टेशन निर्माण गर्ने दिशामा एक कदम अगाडि बढाएको समाचारमा उल्लेख छ। इसरोले आगामी वर्षमा धेरै ठूला र महत्वाकांक्षी मिसनहरूमा काम गरिरहेको समाचारमा उल्लेख छ। गए राति 11 बजे श्रीहरिकोटाको सतीश धवन अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको स्प्याडेक्स मिसनको उद्देश्य अन्तरिक्ष यानलाई डक र अनडक गर्न आवश्यक प्रविधिको विकास र प्रदर्शन गर्नु हो। स्प्याडेक्स मिसन लागत प्रभावी प्रविधि प्रदर्शन गर्ने मिसन हो। अब रूढिवादमा फसेको तालिबान सरकारको अर्को कडा आदेशको खबर। तालिबानका सर्वोच्च नेताले आदेश जारी गर्दै घरमा झ्यालहरूको निर्माणमा रोक लगाएका छन्। महिलाहरूले काम गर्ने वा भेला हुने स्थानहरू जस्तै आँगन, भान्सा र इनार जस्ता ठाउँहरू देख्न मिल्ने गरी झ्याल निर्माणमा प्रतिबन्ध लगाइएको हो। मिडिया रिपोर्टहरूका अनुसार तालिबान सरकारका प्रवक्ताद्वारा शनिबार राति सार्वजनिक गरिएको विज्ञप्तिमा भनिएको छ, नयाँ भवनमा त्यस्ता झ्यालहरू निर्माण गर्न पाइने छैन जसले आँगन, भान्सा, छिमेकीको इनार वा महिलाहरूले सामान्यत प्रयोग गर्ने अन्य स्थानहरू देख्न सकुन्। सरकारका प्रवक्ता जबीहुल्ला मुजाहिदद्वारा एक्समा पोस्ट गरिएको निर्देशन अनुसार भान्सा, आँगनमा काम गर्ने महिलाहरू वा इनारमा पानी भरिरहेकी महिलाहरूलाई हेर्नु अश्लील कार्य मानिनेछ। नगरपालिकाका अधिकारीहरू र अन्य सम्बन्धित विभागहरूलाई निर्माण स्थलहरूको अनुगमन गर्न निर्देशन दिएको छ ताकि यस्तो कुनै पनि झ्याल नबनुन् जसले छिमेकीको घर देख्न सकियोस्। जहाँ यस्ता झ्यालहरू पहिलेदेखि छन् त्यहाँ सम्पत्तिका मालिकहरूलाई छिमेकीलाई असुविधा नहोस् भनेर पर्खाल बनाउने वा झ्यालहरू ब्लक गर्न प्रोत्साहन गरिनेछ। अगस्त 2021मा तालिबान सत्तामा आए यता देशमा महिलाहरूलाई सार्वजनिक स्थानमा क्रमिक रूपमा हटाइएको छ। तालिबान अधिकारीहरूले बालिकाहरूको प्राथमिक शिक्षापछि शिक्षा प्राप्तिमा प्रतिबन्ध लगाएका छन्, रोजगारका अवसरहरू बन्द गरेका छन्, पार्क र अन्य सार्वजनिक स्थानहरूमा उनीहरूको पहुँचमा रोक लगाएका छन्। केही स्थानीय रेडियो र टेलिभिजन च्यानलहरूले पनि महिलाहरूका आवाजको प्रसारण बन्द गरिसकेका छन्। अब अत्यधिक चिसोको सामना गरिरहेको मंगोलियाको खबर। मंगोलियाको पशुधन जनसंख्या 2024मा 57.6 मिलियनमा झरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 10.9% घटेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय NSO ले सोमबार यो कमी मुख्यतया मसगम भनेर चिनिने चरम जाडो अवस्थाहरूलाई कारण मानेको छ, जसले पछिल्लो जाडोमा पशुधनको अस्तित्वलाई गम्भीर रूपमा असर गरेको बताइएको छ। मसगम एक मंगोलियन शब्द हो जुन अत्यधिक चिसो जाडोलाई जनाउँछ, जब पशुधनहरू जमेको वा हिउँले ढाकिएको जमिनको कारण बाँच्नको लागि संघर्ष गर्छन्। NSO ले हालैको वार्षिक पशु गणना अनुसार कुल पशुधन जनसंख्यामा 42.5% भेडा, 39.8%, बाख्रा 8.8%, गाईवस्तु 8.1% घोडा र 0.8% ऊँट रहेको छ। मुलुकका 21 प्रान्तहरूमध्ये उत्तरी प्रान्त खुप्सगुलमा 5.2 मिलियन, मध्य प्रान्त उबुर खाङ्गाई र तुबमा क्रमशः 5.1 मिलियन र 4.2 मिलियन पशुधन रहेको छ। गाईवस्तु गोठाला मंगोलियाको लागि एक महत्वपूर्ण क्षेत्र हो। आफ्नो घुमन्ते परम्पराहरूका लागि परिचित देश हो। भूपरिवेष्टित देशको खानीमा निर्भर अर्थतन्त्रलाई विविधीकरण गर्न पशुपालनको प्रवर्धनलाई सबैभन्दा व्यवहार्य समाधानका रूपमा लिइन्छ। विश्व समाचारमा अब सुडानको खबर। सुडानले अनिकाल फैलिएको संकेत गर्ने अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदनलाई अस्वीकार गरेको छ। सुडानी सरकारले हालसालै जारी गरेको integrated food security phase qualification IPC विश्वव्यापी भोकमरी मोनिटर गलत मापदण्ड र अनुमानित नतिजाहरूमा आधारित रहेको प्रतिवेदन अस्वीकार गरेको हो। सुडानको अवस्था यस युद्ध अन्तर्गत फरक रहेको र प्रतिवेदनको निष्कर्ष वास्तविकतामा आधारित नरहेको बताएको छ। सुडानले स्थलगत रिपोर्ट बिनै तयार पारिएकाले प्रतिवेदन अस्वीकार गर्नु परेको सुडानका कृषि मन्त्री अबुबकर अल बुशराले बताएका छन्। प्रतिवेदनले सुडानका अन्य 17 क्षेत्र भोकमरीको जोखिममा रहेको पनि उल्लेख गरेको छ। सुडान अप्रिल 2023 को मध्यदेखि सुडानी सशस्त्र बल र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सहरू बीचको विनाशकारी द्वन्द्वले आक्रान्त छ, जसले 29,680 भन्दा बढीको ज्यान लियो र सुडानभित्र वा बाहिर 14 मिलियन भन्दा बढी मानिसहरूलाई विस्थापित गरेको थियो। अब थाइल्याण्डमा भएको आगलागीको खबर। थाइल्याण्डको राजधानी ब्याङ्ककको एक होटलमा आगलागी हुँदा 3 जनाको मृत्यु हुनुका साथै अन्य 7 जना घाइते भएको स्थानीय दमकल विभागले जनाएको छ। सोमबार ब्याङ्ककको लोकप्रिय ब्याकप्याक क्षेत्र खाओ सान रोड नजिक रहेको 6 तले होटलमा राति करिब 9:21 आगलागी भएको हो। 5औं तल्लाको कोठाबाट सुरु भएको आगलागीबाट एक विदेशी महिलाको तत्काल मृत्यु भएको थियो। घाइते 2 विदेशीको पछि अस्पतालमा मृत्यु भएको बताइएको छ। 7 जना घाइते मध्ये 2 जना थाई पुरुष र 5 विदेशी रहेको स्थानीय दमकल विभागले जनाएको छ। विश्व समाचारको अन्त्यमा पाकिस्तानमा भएका दुर्घटनाको खबर। पाकिस्तानमा दुई दुर्घटनामा 17 जनाको मृत्यु भएको छ। दक्षिणी सिन्ध प्रान्तमा सोमबार बिहान भएको सडक दुर्घटनामा 6 जनाको मृत्यु हुनुका साथै अन्य 15 जना घाइते भएको प्रहरीले जनाएको छ। राष्ट्रिय राजमार्गमा नौशहर फिरोज जिल्लामा ट्रेलर र यात्रु भ्यान एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। यस्तै पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको अटक जिल्लामा सोमबार एक यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ, साथै अन्य 7 जना घाइते भएको प्रहरी अधिकारीहरूले बताएका छन्। दुर्घटना जिल्लाको फतेह जङ क्षेत्र नजिकैको मोटरवेमा भएको थियो, जब बसको चालकले टायर फुटेका कारण गाडीको नियन्त्रण गुमाएपछि दुर्घटना भएको हो। पाकिस्तानमा सडक दुर्घटनाहरू डरलाग्दो मुद्दा हुन्। सवारी साधनको लापरवाही, खराब सडकको अवस्था र सवारी साधनको उचित मर्मत सम्भार नहुँदा दुर्घटना बढ्नुको प्रमुख कारण हुन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।